देशको 5 राज्यको विधानसभा चुनावको परिणाममा भाजपाको घट्दो लोकप्रियता साथै पराजयको सम्मुखीन बन्न पुगेको अवस्थामा यता गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका बीओए चेयरम्यान तथा गोजमुमो अध्यक्ष विनय तामाङले पनि मंगलबार भाजपाको खोइरो खने। दार्जिलिङमा मंगलबार पत्रकार सम्मेलनको आयोजना गरेर विनय तामाङले दार्जिलिङ तथा सम्पूर्ण बंगालमै भाजपाले जित्ने सपना अब नदेख्दा हुन्छ भन्दै यो केवल वेस्ट अफ एनर्जी र वेस्ट अफ मनी मात्र हो भन्ने आरोप लगाएका छन्। आज मंगलबारदेखि सुरु भएको शीतकालीन सत्रमा भाजपा नेता तथा दार्जिलिङका सांसद एसएस आहलुवालिया अनि विमल गुरुङ पन्थीका नेताहरूले गोर्खाहरूका 11वटा जातिलाई जनजातिको मर्यादा दिलाउने बारे बिल सदनमा पारित गरिने झुटो आश्वासन दिएको तिनले दावी गरे।
को नतिजा आज भयो र यसले पाँचवटा राज्यमा भारतीय जनता पार्टीले सरकार गठन नगर्ने स्थितिमा पुगेको छ। यो major setback for BJP party. और अनि म यो सबै कङ्ग्रेस पार्टी जो पोलिटिकल पार्टी जसले आज जित हासिल गरे, उहाँहरूको उम्मेदवारले हासिल गरे, उहाँहरूलाई म बधाई दिन चाहन्छु। पहाडको तर्फबाट, समतलको तर्फबाट अनि डुवर्सको तर्फबाट अनि साथसाथै पार्टीको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई। आजको जित जुन हाम्रो किसान भाइ बहिनीहरूमाथि, सन्तानमाथि अन्याय र अत्याचार भइरहेको थियो, त्यो माथिको जित हो। आजको जित जो हामी साधारण जनतामाथि पिरमर्का लगाइएको थियो, चाहे त्यो जीएसटीको 18% ट्याक्सले होस् या कुनै पनि सरकारी नियम लागू गरेर होस्, यहाँसम्म कि आसाममा जुन एनसीआर कोले गर्दा पनि होस्, यो चारैपट्टि भारतवर्षभरि बीजेपी पार्टीले जुन एउटा सरकार चलाउँदाखेरि साधारण जनतामाथि जुन चाहिँ पिर मार्का हालेको थियो, त्यसको पनि विरोधमा गएर यो हामीले जित पाएको छौँ। कर्मचारीहरूलाई पनि आज जुन प्रकारले उहाँ एउटा ट्याक्सको मार्फतमा या कुनै असुविस्ता प्रदान गरेर गरेको थियो, त्यसको लागि पनि हामीले जित भएको हो र यसमा बधाई दिन्छौँ। र भारतीय जनता पार्टीलाई पार्टीको तर्फबाट मैले बारम्बार यही भनिरहेको थिएँ कि हामी 2019को आम चुनावमा सहयोग गर्दैनौँ भनेर, र आज पनि हामी यही दोहोऱ्याउन चाहन्छौँ पार्टीको तर्फबाट, 2019मा हामी कदापि भारतीय जनता पार्टीलाई हामी सपोर्ट गर्दैनौँ। र आज विशेष गरेर म एसएस आहलुवालियाज्यूलाई पनि यो भन्न चाहन्छु कि तपाईँ यहाँको सांसद बन्नुभयो, योभन्दा अगाडि जसवन्त सिंहज्यू पनि बन्नुभयो र भारतीय जनता पार्टी एउटा झुटा आश्वासन दिने पार्टी भएको छ। यसको प्रमाण आज मसँग छ र तपाईँहरूसँग एउटा सार्वजनिक गर्न चाहन्छु। आज उनीहरू हारेको छ र ओह्रालो गएको के अरे बाघलाई बाख्राले पनि खेद्छ भनेको जस्तो चाहिँ होइन, तर के छ भन्दाखेरि जति बेला उनीहरूले मेनिफेस्टोमा हालेको थियो, मेनिफेस्टोमा क्लियरली गोर्खाल्यान्ड त लेखेको छैन, तर यति हो उनीहरूको डिमान्डलाई चाहिँ हामी लङ पेन्डिङ डिमान्डलाई चाहिँ सिम्पेथेटिकली कन्सिडर गर्छौँ भनेको थियो। त्यो चाहिँ 2009मा पनि 2014मा पनि, तर आजसम्म उहाँहरूले केही गर्नु भएन। अनि यहाँसम्म कि जति बेला जिटिएको एक्ट बनियो, अनि एक्ट जिटिएको एक्ट बनिनुभन्दा एमओयु साइन भयो, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, त्यहाँनिर एनेक्सर 2मा के लेखिएको छ भने सेन्ट्रल युनिभर्सिटीको कुरा गरेको छ। बेसर्त सेन्ट्रल युनिभर्सिटी उहाँले दिएन, तर हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई अपिल गरेर, रिक्वेस्ट गरेर गभर्मेन्ट अफ वेस्ट बेङ्गलले अनि माननीय मुख्यमन्त्रीले हामीलाई हालैमा स्टेट युनिभर्सिटी दिनुभयो। र पनि त्यो एज पर the एमओयुको एनेक्सरमा लेखिएको मुताबिक सेन्ट्रल युनिभर्सिटीको बात पनि थियो। तर यो पार्लियामेन्ट सेसन सायदै यो 5 वर्षको अन्तिम सेसन होला यहाँ। अब यहाँदेखि अर्को सेसन हुने कुरा आएन, किनभने आम चुनाव आइहाल्छ। त्यसले गर्दाखेरि यो अन्तिम सेसनमा पनि युनिभर्सिटीको कुरा पनि छैन। साथै अस्तिमा त 2-3 महिनादेखि एउटा एक्टिभिटी हुँदैछ, विमल गुरुङज्यूको पक्षकोहरू पनि दिल्ली बारम्बार गए, धेरै मन्त्रीहरूलाई भेटे, त्यसमा हाम्रै सांसद एसएस आलोले पनि जानुभएको थियो। धेरैपल्ट उहाँले प्रेस कन्फरेन्स गरे, प्रेसमा रिलिज गरे कि 11 जातिलाई चाहिँ योपालिको विन्टर सेसनमा चाहिँ बिल ल्याउँछौँ भनेर। हामीले यो पनि भनेको थियौँ, ल्यायो भने हामी स्वागत गर्छौँ भनेको थियौँ। तर आज पार्लियामेन्ट चलेको पहिलो दिन हो र यो पार्लियामेन्ट 8 जनवरी 2019 सम्म चल्दैछ, एक महिना छ। र एक महिनामा गभर्मेन्टको बिल जुन चाहिँ टेबलमा राखिन्छ, पार्लियामेन्टमा राखिन्छ, त्यसको लिस्ट हिजो नै आउट भइसकेको छ। 63वटा बिल चाहिँ योपालि यो पार्लियामेन्टमा प्लेस गर्ने भएको छ गभर्मेन्टबाट। तर अफसोसको कुरो, विमल गुरुङ पन्थी र एसएस आलोले 2-3 महिनादेखि 11वटा जातिको जनजातिको दर्जाको लागि जुअल उराउँले धरी भन्यो, उहाँहरूको भनाइअनुसार प्रेसमा त्यो थियो कि हामी विन्टर सेसनमा बिल ल्याउँदैछौँ भन्यो। तर आज गभर्मेन्ट बिलमा एउटा पनि बिल, यहाँ मैले दाग लगाएँ, 63वटा बिलमा खोजेँ यहाँ, तर एउटा पनि 63वटा बिलमा दार्जिलिङको डी पनि छैन, 11वटा कम्युनिटीको पनि छैन।
देशमा नोटबन्दी, जीएसटी, मूल्यवृद्धि, दुर्नीति आदिको विरुद्धमा 5 राज्यको चुनावमा गणतान्त्रिक जनताको ऐतिहासिक निर्णयलाई स्वागत जनाउँदै मंगलबार साँझमा सिलगढीमा मन्त्री गौतम देवको नेतृत्वमा तृणमूल कंग्रेसको तर्फबाट हर्षोल्लासको साथमा एउटा विराट र्यालीको आयोजना गरियो। उक्त र्यालीमा तृणमूलका कार्यकर्ता तथा समर्थकहरू खुबै रमाउँदै एकाअर्कालाई रङ लगाइदिँदै सिलगढीको हास्मी चौकबाट सुरु भएको र्याली विधान मार्केट, सेवक रोड हुँदै फेरि त्यही पुगेर समापन गरियो। खरसाङ महकुमाको तीनधारे महानदी समष्टि अन्तर्गत पर्ने सिमडिङ चियाबारीको अप्पर सिमडिङ 2 नम्बर गाउँको रङ्गे राईको घरमा आगो लागेर खरानी भएको छ। उक्त आग लागेको घटना सोमबार दिउँसो घटेको हो। रङ्गे राई आफू डकर्मी काम गर्न घरदेखि बाहिर रहेको तथा दुईजना छोराहरू स्कुल गएको र पत्नी पनि कामको लागि घरदेखि बाहिर रहेको समय घरमा अचानक आगो लागेर खरानी भएको स्थानीयहरूले बताएका छन्। आग लागेको घटना चाल पाएपछि स्थानीयहरूले आएर आगो निभाए तापनि घर जलेर खरानी भएको छ। उक्त घर काठले बनिएको 4वटा कोठाहरू रहेको साथै घर जलेर खरानी भएपछि घरभित्र रहेको सरसामान लगायत आवश्यक कागजपत्र पनि जलेर खरानी भएको स्थानीय डीके सोताङले जनाएका छन्।